कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देवो महेश्वर गुरु साक्षात् परब्रह्म तस्मै श्री गुरवे नमः। पं.चुडामणी न्यौपाने युट्युब च्यानललाई हेर्नुहुने सम्पूर्ण भगवत भक्तवृन्दहरूमा म चुडामणी न्यौपानेको तर्फबाट राधे राधे भन्न चाहन्छु। हजुरहरू जहाँ कहीँबाट भए पनि देश विदेशमा बसेर पं.चुडामणी न्यौपाने युट्युब च्यानललाई हेरिरहनु भएको छ। हामी नित्य निरन्तर रूपमा भागवतका चर्चाहरू गरिरहेका छौँ र चर्चा गर्ने क्रममा हामी चतुर्थ स्कन्धमा रहेका छौँ। हिजोका दिनसम्म हामीहरूले ध्रुव चरित्रका बारेमा हामीले कथाहरू श्रवण गर्यौँ। विदुरजी महाराजलाई मैत्रेयजीले यिनै दिव्य कथाहरू श्रवण गराउँदै जानुभएको छ र त्यति बेला विदुरजीले प्रश्न गर्नुभयो मैत्रेय मुनिसँग, भन्नुहुन्छ, हे गुरुदेव, के ते प्रचेतसो नाम कस्य पत्न्यानि सुव्रतः अस्वान्वयाय प्रख्याता कुत्र वा सत्रमासतः। हे भगवान, हे गुरुदेव, प्रचेताहरू को हुन्, कसका सन्तान हुन्, कोबाट जन्म लिएका हुन् र यिनै प्रचेताका सन्तानमा गएर, सन्तानमा को यज्ञमा गएर नारदजीले ध्रुव चरित्रको गान गर्नुभएको थियो। यो कुरा पनि मलाई बताइदिनु पर्यो, म सुन्न चाहन्छु भनेर मैत्रेय मुनिसँग आज विदुरजीले यस्ता प्रश्न गर्नुभयो। त्यति बेला मैत्रेय मुनि भन्नुहुन्छ, विदुर, ध्रुवका छोराहरू दुईजना, दुई भाइ छोराहरू रहेका थिए। जेठाको नाम थियो उत्कल र यी उत्कल भगवत भक्त थिए। भगवानको चिन्तन गर्ने, भगवत कर्ममा नि जीवनलाई अर्पण गरिसकेका थिए। उनले भने, पिताजी म राज्यमा बस्दिनँ, म राज सिंहासनमा बस्न चाहन्न, राज्य गर्न चाहन्न भनेर भने। ऊ शान्त चित्तका भएको कारणले गर्दाखेरि उनले राज्यलाई छोडिदिए, वनमा गए भगवानको भक्ति गर्नको लागि। जब उत्कल वनमा गए पछाडि ध्रुवजीले वत्सर नाम गरेको आफ्नो कान्छो छोरोलाई राज्य दिनुभयो र यिनै वत्सरले भनेको राज्यलाई चलाउन थाले। यिनले भनेको सोरविथी नाम गरेकी पत्नीसँग विवाह गरे र विवाह गरिसकिसके पछाडि यिनबाट भनेको सन्तानहरू जन्मिए, जसबाट छ भाइ छोराहरू रहेका थिए। त्यसमा भनेको जेठा छोरा थिए पुष्पार्णा नाम गरेका र यिनैका सन्तानमा गएर चाक्षुष आदि गरेका मनुहरू पनि भए। यिनैका सन्तानमा गएर चाक्षुष आदि गरेका मन्वन्तरहरू पनि भए र यिनै पुष्पार्णका सन्तानमा गएर उल्मुख पुष्करिणी उल्मुख भए र यिनै उल्मुखबाट भनेको पुष्करिणी पत्नीबाट सन्तान अङ्ग भए। राजा अङ्ग भए, राज्य गरे, राज्य गर्दै थिए। राज्य गर्दै जाँदाखेरि यिनै अङ्गले सुनिथा नाम गरेकी रानीसँग विवाह गरे र सुनिताबाट छोरो जन्मियो, एउटा छोरो जसको नाम थियो बेन, जो राजाले भनेको पनि मान्दैन थियो, अधार्मिक थियो। बाटामा हिँड्दै गरेका बालकहरूलाई भेट्यो भने उसले लगेर कसैलाई कुवामा लगाइदिने, कसैलाई पोखरीमा लगाइदिने, दुष्ट स्वभावको भएर हिँडेको थियो। राजालाई अत्यन्त चिन्ता भयो। चिन्ताको कारणले गर्दाखेरि राजाले एक दिन रात्रिको समयमा आफ्नो राज्य नै परित्याग गरेर छोरो यस्तो जन्मियो भनेर राजा अङ्ग राज्य छोडेर जानुभयो। सुनिता थिइन्, बेन थियो। अब उसले विचार गर्यो, पिताले छोडेर जानुभयो, मैले नि राज्य गर्नुपर्छ भनेर राज्यमा बसेर राज्य गर्न थालेको थियो। राज्य गर्दै जाँदाखेरि उसले अधार्मिकता फैलाउन थाल्यो। ब्राह्मणहरूलाई पनि भन्न थाल्यो, कि मेरो पूजा गर, अरूको पूजा गर्नु हुँदैन भनेर अत्यन्त नराम्रो कर्म गरो। त्यो कारणले गर्दाखेरि ब्राह्मणहरूद्वारा आज मारियो। त्यो मारिएको जुन बेन थियो त्यसलाई सुनिताले राखेकी थिइन्। पछाडि फेरि पुनः ब्राह्मणहरूले राज्यमा अशान्ति भए पछाडि आज त्यही बेनको शरीरलाई सुनिताबाट सँग गएर मागे। माता सुनितालाई भने राज्यमा राजा नभएको कारणले गर्दाखेरि दुष्कर्महरू हुन थाले, अत्यन्त उत्पातहरू हुन थाले, दुःख दिन थाले सबैले। त्यसकारणले राज्यमा राजा चाहिन्छ भनेर आज ऋषिहरूले सुनितासँग भने। सुनिताले पनि आफ्नो त्यो छोरालाई मारेको कारणले मरेको त्यो छोरालाई तेलमा लगेर डुबाएर राखिदिएकी थिइन्। जुन शरीर सशरीर थियो, केही गलेको थिएन, निकालेर दिइन्। आज ब्राह्मणहरूले मन्थन गरे र मन्थन गर्दै जाँदाखेरि त्यसबाट दाहिनेपट्टिको पाखुराबाट भनेको पृथु महाराजको उत्पत्ति भयो र देब्रेपट्टिको पाखुराबाट भनेको अर्चीको उत्पत्ति भयो। पहिले झाँगलाई मागे, जङ्घालाई मर्दन गरेका थिए, त्यसबाट एउटा अत्यन्त कालो पुरुष उत्पन्न भयो र त्यो कालो पुरुषलाई चुप लागेर बस भनेर भन्दाखेरि मानेन। नमानेपछि ब्राह्मणहरूले भनिदिए, त निषाद होस्, त बस्दैन, त जा गएर अहिले भनेको वनमा गएर बस भनेर पठाइदिए। आज त्यो निषाद भनेको वन मान्छे भएर जङ्गलमा रहेको छ। र यसरी बेनको शरीरबाट राजा पृथुको उत्पत्ति र अर्ची नाम गरेकी रानीको उत्पत्ति भयो। यी दुवैको विवाह भयो र यिनीहरूद्वारा भनेको राज्य चल्न थाल्यो। मैत्रेय मुनि विदुरजीलाई यिनै प्रसङ्गहरू श्रवण गराउनुहुँदैछ र हामी पनि आज चतुर्थ स्कन्धमा रहेर यिनै दिव्य चरित्रहरूमा रहिरहेका छौँ, यिनै चरित्रहरू श्रवण गरिरहेका छौँ र हजुरहरू पनि यिनै कथाहरू श्रवण गरिराख्नु भएको छ र नित्य रूपमा भनेको हामी भागवतका चरित्रहरू श्रवण गर्दै अगाडि बढेर जानेछौँ भन्दै आजलाई भने यति नै। हजुरहरूको दिन मङ्गलमय भएर बितोस् भन्दै हजुरहरूबाट बिदा चाहन्छु।